यसको लागि चाहिँ सबैको एउटै हुन्छ भन्नु पनि छैन होइन। अब कुनै कम्पनीमा राम्रो पनि हुन्छ र कुनै कम्पनीमा नराम्रो। बहिनीले नि फुला होलिन् मखमली फुला, दाइ सम्झेर झर्ने होला आँसुको त्यही।
हामीले काम के गर्दा राम्रो होला भन्नुहुन्छ? तपाईँले चाहिँ के सोच्नु भएको छ? नेपाल फर्केरै काम गर्ने प्लान गर्नुभएको छ कि यहीँ बसेर काम गर्ने प्लान गर्नुभएको छ? अलिकति बताइदिनुहोस् न।
नेपाल फर्केर काम गर्न त चाहना त सबैलाई नै हुन्छ होइन। अब।
यो ड्रेसअप कपडा हेरेर पक्कै पनि जज नगर्नुहोला। यहाँ हाम्रा दाजुभाइहरूले कसरी काम गर्नुपर्छ, 12 घन्टा, 14 घन्टा, 10 घन्टा, त्यो यहाँ काम गर्ने दाजुभाइहरूलाई मात्रै थाहा छ। आज विशेष गरेर हामी यो समुद्र घुमघाम गर्दै गर्दाखेरि केही यहाँ हाम्रा नेपाली दाजुभाइहरू जो साउदी अरेबियाको जेद्दा सहरमा बस्नुहुन्छ र उहाँहरू पनि भेटिनु भएको छ र म उहाँहरूसँग सोध्छु उहाँहरू काम के गर्नुहुन्छ, कस्तो छ उहाँहरू, कति वर्ष भयो यो साउदी अरेबिया बसाइ, म सबै कुरा सोध्नेछु। आउनुहोस्। नमस्ते दाइ, नमस्ते। सन्चै हुनुहुन्छ?
एकदम सन्चै हो।
हजुरको नाम भन्नु त?
मेरो नाम रङ्गी।
फर्केर भनिदिनु त। कति भयो तपाईँ साउदी अरेबिया बस्न लाग्नु?
म अहिले एक साल जति हुन लाग्यो।
योभन्दा पहिले कहाँ बस्नुहुन्थ्यो?
योभन्दा पहिला म दुबई थिएँ।
दुबईमा काम गर्नुहुन्थ्यो।
हजुर।
अनि अहिले तपाईँ यो समुद्रमा घुमघाम गर्न आउनुभएको छ र स्पेसल पनि भनिदिनुहोस् न।
मेरो घर चाहिँ बागलुङ, बडीघाट गाउँपालिका, हाल म साउदी।
हजुर।
र अहिले यसो घुमौँ भनेर आज छुट्टीको दिन है, यसो घुमौँ भनेर आइरहेको थिएँ।
अनि हजुर,
तपाईँहरूसँग पनि टुप्लुक्क भेट भयो होइन। अब नेपाली नेपाली।
कस्तो लागिरहेछ आज यो साउदी अरेबियाको यो हामी एउटा समुद्र छेउमा छौँ र तपाईँहरू पनि यहाँ घुम्न आउनुभएको रहेछ र म स्पेसल हामी पनि आज यो समुद्रसम्म घुमौँ भनेर आएको, कस्तो फिल भइरहेको छ र साउदी अरेबिया तपाईँलाई कतिको मन पर्यो?
मलाई साउदी अरब ठिकै नै लाग्यो। अब कम्पनीमा हुँदा त त्यति रमाइलो त छैन बाहिर निकाल्दाखेरि त, अब यहाँ आउँदा चाहिँ आनन्द लाग्यो, रमाइलो लाग्यो।
ओके, दर्शक महानुभावहरू, हामीसँग बागलुङको एकजना दाई हुनुहुन्छ, उहाँसँग हामी भलाकुसारी कुरा गर्दैछौँ र म अलिकति थोरै कामको बारेमा पनि सोध्छु कि विशेष गरेर साउदी अरेबियामा काम गर्न आउने दाजुभाइहरू के के काम गर्नुहुन्छ, कतिसम्म पैसा कमाउन सक्नुहुन्छ, यहाँ कस्तो छ त्यस विषयमा पनि सोध्छु। अहिले तपाईँ के काम गर्नुहुन्छ भन्न मिल्छ?
मिल्छ। अहिले म सानो एउटा फ्याक्ट्रीमा काम गर्छु, प्लस अनि ड्राइभर, फोर्कलिफ्ट ड्राइभर।
ए, तपाईँ अहिले बेसिक यहाँ सेलेरी कति कमाउनुहुन्छ
सेलेरी भन्ने हो र
भन्न मिल्छ भने? किनभने हाम्रो धेरै जना नेपाली दाजुभाइहरू जो चाहिँ साउदी अरेबियामा ड्राइभरमा, वर्करमा आउन चाहनुहुन्छ, उहाँहरूको लागि एउटा राम्रो मेसेज पनि हुनसक्छ। तपाईँले कमाउने कति कमाउनुहुन्छ त्यही अनुसार उहाँहरूले पनि एउटा आफू सिप सिकेर साउदी अरेबिया अथवा विदेशमा आउँदा कस्तो हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा हुनसक्छ। त्यसकारण
यसको लागि चाहिँ सबैको एउटै हुन्छ भन्नु पनि छैन होइन। अब कुनै कम्पनीमा राम्रो पनि हुन्छ र कुनै कम्पनीमा नराम्रो पनि हुन्छ।
हामीले स्पेसल उहाँको टिकटकमा उहाँले गीत पनि गाउनु हुँदो रहेछ र उहाँको यो आजको स्पेसल भिडियोमा उहाँको एउटा गीत पनि सुन्ने हामी चाहना राख्छौँ र तपाईँले आज हाम्रो दर्शकलाई जो आरएन न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको निम्ति एउटा मिठो गीत गाइदिनु पर्यो।
म एउटा पुरानो गीत गाउँछु। खेलेरै गयो बैसा जोबान, मायाकै भइगयो नरौ मायालु, बाला जोबान खेलेरै गयो बैसा जोबान, मायाकै भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो साउली बनैमा, खायो भरे गाईले डालिनु गाई घाँस, खायो भरे गाईले डालिनु गाई घाँस।
पक्कै पनि राम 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 गयो बनैमा, तर राम वनमा नगइकन राम साउदी अरेबियामा आएको कुरा म जानकारी गराउन चाहन्छु र कति राम्रो गीत गाउनुभयो, निकै पुरानो भाका जसले चाहिँ धेरैभन्दा धेरै चर्चा पनि बटुल्न सफल भएको थियो र धेरै चाहिँ आम सङ्गीत प्रेमीहरू, धेरै दर्शकहरूले गुनगुनाउने गीत चाहिँ गाएर सुनाउनु भयो र एकदम मनोरञ्जन दिनुभयो। अब हामी अलिकति जोडिन चाहन्छौँ, विशेष गरेर नेपाली दाजुभाइहरू साउदी अरेबियामा धेरै ठाउँमा हुनुहुन्छ। कतिको काम राम्रो पनि छ, कतिको नराम्रो पनि छ, कतिले दुःख पनि पाउनुभएको छ र तपाईँको अनुभवले, तपाईँ अब दुबईबाट यहाँ आएँ भन्ने भन्नुभयो होइन, तपाईँको अनुभवले विदेशमा आउनलाई आउने युवाहरूलाई के कस्ता कामहरू सिकेर आउन भनेर तपाईँ चाहिँ भन्न चाहनुहुन्छ?
मेरो भनाइ त के हो भन्दा चाहिँ हामी अब लेबरमा आएर कुनै पनि हामीले केही गर्न सकिँदैन, कुनै पनि फाइदा छैन। र आउने साथीहरूलाई अथवा भाइ दाइहरूलाई होइन, दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु कि आफ्नो सिपहरू होइन, सानोतिनो सिपहरू लिएर आउनुभयो भने चाहिँ अलिकति राम्रो सेलेरी पनि पाउन सकिन्छ। यही नै हो। अरू त खासै अब त्यत्तिकै लेबरमा आएर चाहिँ तपाईँको 1000 प्लस 300 200 दिन्छ, त्यसमा चाहिँ हाम्रो अब घर फ्यामिलीलाई दिने अथवा आफूले खाने प्लस आफ्नो खर्ची छुट्याउँदाखेरि नेपालमा बसे जस्तो नै हुन्छ जस्तो फिल हुन्छ।
ओके गङ्गाजी, तपाईँ घरमा को को हुनुहुन्छ? आमा बुवा, श्रीमती, छोराछोरीलाई केही यो यदि भिडियो पुग्यो भने के भन्न चाहनुहुन्छ भिडियो मार्फत?
म एउटा छिटेस पारीबाट भए पनि सबै मेरो घर फ्यामिलीलाई मिस गरेको छु, प्लस अनि मेरो गाउँको साथीभाइहरूलाई, आफन्तहरूलाई, मलाई चिन्नुहुने सम्पूर्णलाई, देश विदेश जहाँसुकै छरिएर बसेको मेरो साथीहरूलाई पनि धेरै नै मिस गरेको छु। यदि भिडियो हेरिदिनु भयो भने, तपाईँसम्म आयो भने चाहिँ सक्नुहुन्छ भने सब्सक्राइब लाइक पनि गरिदिनु भन्न चाहन्छु।
ओके गङ्गाजी, एकदम खुसी लाग्यो तपाईँसँग यो समुद्रको छेउमा यहाँ शिरशिर हावा पनि चलेको छ, अलिकति साउन्डमा डिस्टर्बिङ पनि भएको होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ र हामी फेरि एउटा गीत सुन्छौँ उहाँसँग। उहाँको स्वर असाध्यै राम्रो लाग्यो, मलाई मन पर्यो र मलाई लाग्छ दर्शकहरूले पनि मन पराउनु भएको छ। र अब एउटा जाँदा जाँदै एउटा गीत दर्शकहरूको निम्ति।
धागोले बानेको आउँदा घरमा चिठी, कान्छो भाइ नै रुने होलान् छाती पिटी पिटी, बहिनीले नि फुला होलिन् मखमली फुला, दाइ सम्झेर झर्ने होलान् आँसुको त्यही मुला, दाइ सम्झेर झर्ने होलान् आँसुको त्यही मुला, क्यारीका छेउ दुःखको चरण साउकोरिना छोराको मरण। किन भन्दा यो हामी परदेशी कतिपय यस्ता यस्ता घटनाहरू पनि भइरहेको छन्। मलाई यो गीत गाउन मन लाग्यो, अन्यथा कसैले पनि नलिनु होला। खास चाहिँ अब दसैँ तिहारमा गाउने गीत हो, मैले यतिखेर गाएँ।
ओके, एकदमै राम्रो गीत गाउनुभयो र हामी तपाईँलाई विशेष गरेर यो बिरानो प्रदेश जहाँ चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले बा आमा सन्तान श्रीमतीको खुसी खोज्नको निम्ति यहाँसम्म आउनुभएको यो बिरानो भूमिमा यति मिठो गीत गाएर घर परिवारलाई सम्झिनुभयो र आज तपाईँसँग भेट हुने एउटा राम्रो अवसर पनि प्राप्त भयो। त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा हजुरको सफल फ्युचरको शुभकामना पनि छ।
धन्यवाद।
हामीसँग अर्को एकजना दाई पनि हुनुहुन्छ। नमस्ते दाई, हजुरलाई।
नमस्ते हजुर,
हजुर कहाँबाट हुनुहुन्छ, नाम परिचय भनिदिनुहोस् न।
मेरो नाम सुजन लोप्चन हो।
हजुर
हाल चाहिँ म अहिले साउदीमा छु। घर मेरो उदयपुर कटारी हो।
हजुर, कटारी हो। कति भयो यहाँ काम गर्न थालेको?
यहाँको 2 साल जति भयो।
2 साल जति साउदी अरेबियामा। तपाईँलाई कतिको रमाइलो लागिरहेछ? आफ्नो परदेशी भूमिको कतिको याद आउँछ, जन्मभूमिको यो परदेशी भूमिबाट?
याद त अब आफ्नो देश छोडेर अर्काको ठाउँमा गइसकेपछि त याद त अवश्य आइहाल्छ होइन।
हजुर,
त्यही हो, अब जस ठिकै छ भन्नुपर्छ।
आफूले यहाँ काम गर्दै गर्दाखेरि, यहाँ बसेर रोजगारी गर्दै गर्दाखेरि खुसी हुनुहुन्छ परिवार सबैजना?
खुसी त अब हुनै परिहाल्यो होइन। अब मेन भनेको त पैसा हो क्यारे।
हजुर,
अब पैसाको लागि त जसरी पनि खुसी नै हुनुपर्छ होइन।
नेपालमा हजुर, नेपालमा रोजगारी छैन भन्नुहुन्छ सबैले।
खुसी नै छु भनौँ।
विदेशबाट फर्किने दाजुभाइले पनि निकै चिन्ता देखाएर नेपाल फर्किनुहुन्छ कि नेपालमा हामीले के गर्ने, हामीले काम के गर्दा राम्रो होला भन्नुहुन्छ। तपाईँले चाहिँ के सोच्नु भएको छ? नेपाल फर्केर काम गर्ने प्लान गर्नुभएको छ कि यहीँ बसेर काम गर्ने प्लान गर्नुभएको छ? अलिकति बताइदिनुहोस् न।
नेपाल फर्केर काम गर्न त चाहना त सबैलाई नै हुन्छ होइन। अब त्यही हो, अब तर सोचे जस्तो छैन नि त नेपाल।
हजुर,
त्यही हो, अब के गर्छु भनेर जान्छ, गएर चाहिँ गरिहाल्दाखेरि पनि अब त्यही नै हो, गर्छ। अब भने जस्तो हुँदैन, नभएपछि फेरि आउने त खाडीमै पर्दो रहेछ होइन। त्यही नै हो, जति पनि नेपाली दाजुभाइहरू हुन्छ प्रायः त्यस्तै नै छ होइन। कमै मात्रामा होला आफ्नै देशमा केही गरेको।
ओके, एकदम खुसी लाग्यो दाइ, जो परदेशी भूमिमा पक्कै पनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने उहाँले लगाएको यो आजको नयाँ एक दिनको, आज फ्राइडे हो, यहाँ विशेष गरेर छुट्टी पनि हुन्छ, एक दिनको यो ड्रेसअप कपडा हेरेर पक्कै पनि जज नगर्नुहोला। यहाँ हाम्रा दाजुभाइहरूले कसरी काम गर्नुपर्छ, 12 घन्टा, 14 घन्टा, 10 घन्टा, त्यो यहाँ काम गर्ने दाजुभाइहरूलाई मात्रै थाहा छ, होइन दाइ?
यो त 100% हो।
आज यो घुम्न आउँदाखेरि अलिकति नयाँ सुकिलो मुकिलो कपडा लगाएको देख्दाखेरि
त्यही हो, अब नेपालमा त्यही हो, अब नेपालमा चाहिँ अब जस्तै अब हाम्रो भिडियोहरू त लाग्छ, अब विदेशमा केही न केही त छ भन्ने एउटा लाग्छ, रमाइलो लाग्छ।
रमाइलो छ होइन?
तर त्यही हो, यहाँ जब त्यो जो मान्छेले गरेको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ है।
यहाँ दुःख कस्तो छ भन्दाखेरि आफूलाई मात्रै थाहा हुन्छ। ओके, पक्कै पनि दर्शक महानुभावहरू, हामी आज तपाईँहरूलाई यो समुद्रको बिचबाट यहाँनिर हाम्रा नेपाली दाजुभाइहरू जो साउदी अरेबियामा बसेर आफ्नो व्यवसाय, पेसा व्यवसाय गर्नुहुन्छ, रोजगार गर्नुहुन्छ र उहाँहरूसँग यो छोटो मिठो कुरा गर्ने अवसर प्राप्त भएको थियो र मलाई लाग्छ तपाईँहरू सबैजनाले यो भिडियो हेर्नुभएको छ र मन पनि पराउनु भयो होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हामी विशेष गरेर समय र परिस्थिति मिलेसम्म धेरै नेपालीसम्म पुग्ने र उहाँहरूको समस्या, उहाँहरूको काम अथवा उहाँहरूले गरेको प्रगति हामी देखाउने प्रयास गरिरहेका छौँ। मलाई आशा छ तपाईँहरू सबैजनाले यो भिडियो सेयर गरिदिनु होला र हाम्रो यो आरएन न्युज नेपाललाई फलो गरिदिनु होला भन्दै तपाईँहरू माझबाट यो समुद्रको बिचबाटै म ओझेल पर्न चाहन्छु। सबैजनालाई नमस्ते, जय नेपाल।